दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः फुट्यो एकीकृत समाजवादी पार्टी, अलग भए माधव कुमार र झलनाथ खनाल। केपी शर्मा ओलीले माओवादीमा जान नचाहने नेकपा यसका नेताहरूलाई ढोक्सो थापेको नेता भीम रावलको भनाई। विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीच फेरि फोनमै वाद र विवाद। दुर्गा प्रसाईलाई प्रधानमन्त्री कार्कीको सुझाव, झापाका नेता अलोकप्रिय भएका छन्, चुनाव लड्न आउनुहोस् बरु। प्रधानमन्त्री कार्कीले 2.5 घण्टा पत्रकारहरूसँग गरेको संवाद, चुनाव दल र जेन्जीबारे के के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री कार्कीले निर्वाचन सफल बनाउन मागिन् सबैको साथ। 11 जना राजदूतलाई कुन आधारमा फिर्ता बोलाइयो भन्ने प्रधानमन्त्री कार्कीले दिइन् स्पष्टीकरण, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता फुट्यो नेत्रविक्रम चन्द विप्लवको पार्टी पनि। जेन्जी आन्दोलनका क्रममा तोडफोड गर्ने 7 जना परि पक्राउ। भटाभट जेन्जी आन्दोलन गर्ने युवाहरू पक्राउ पर्दै, तर हत्या गर्ने हत्यारा नेताहरू भने खुलेआम कसरी छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई भनेका थिए, प्रधानमन्त्री बनेनौ भने म तिमीलाई मिडियामा बोलाएर राष्ट्रघाती बनिदिन्छु भनेका थिए। आखिर किन त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। 3 शीर्ष नेताहरूले आफै नेतृत्व छोडेर गइदिए हुन्थे, उनीहरूसँग भेट्न मलाई जेन्जीको आङ्कुश भएको प्रधानमन्त्रीको भनाई। र दर्शक महानुभावहरू, झलनाथ खनालले भनी हामी अर्को पार्टी बनाउँछौँ, माओवादी र नेकपा यससँग एकता गर्ने घोषणा। केपी शर्मा ओली र रमेश लेखक विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले गर्यो अस्वीकार। बालेन्द्र शाहबारे प्रधानमन्त्रीले भनिन्, मलाई दिदी भन्छन्, हाम्रो सुन्दैनन्, उनका सुन्नु पर्दछ। रवि लामिछाने बाहिर निक्लिँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न दबाब दिएको स्वीकार गरेकी छन्। तर गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन भने आफूलाई नभनेको उनले बताएकी छन्। सम्पादकहरूसँग शुक्रबार 3 घण्टा लामो छलफलका क्रममा बालेनको प्रसङ्ग निस्किएपछि प्रधानमन्त्रीले यसबीचमा 3-4 पटक आएर भेटेको स्मरण गर्दै आन्दोलनका नाममा दमन गर्नेहरूलाई पक्राउ किन नगरेको भन्ने कुरा नै राखेको बताएकी छन्। प्रधानमन्त्रीले भनिन्, बालेनलाई त म छोरा नै मान्छु, म तिम्रो आमा हो भन्छु, तर उसले मलाई मेरो दिदी हो भन्छ। उसले कुरा हामीले सुन्नुपर्दछ, उसको कुरा हामीले सुन्नुपर्दछ, तर उसले हाम्रो कुरा सुन्दैन, उसको बानी नै फरक छ। त्यही 23 गते दमनकारीलाई किन नसमातेको भन्ने कुरा आउँछ। जहाँसम्म लाग्छ उसले दल त खोल्न खालको मान्छे होइन। प्रधानमन्त्री कार्कीले बालेनसँग प्रधानमन्त्री बन्नु अघि पनि धेरै भेट भएको र कानुनी कुराहरू सम्झाउने गरेको समेत उनले बताएकी छन्। यसैबीच यता दुर्गा प्रसाईलाई प्रधानमन्त्री कार्कीले सुझाव दिँदै झापाका नेता अलोकप्रिय भए, भ्रष्टाचारी भए, तस्कर भए, हत्यारा भए, तपाई चुनावमा लडेर जानुस् भनेर उनले सुझाव दिएकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाईको पछि मान्छेहरू रहेको भन्दै अब आन्दोलनको साटो राजनीतिक दल खोलेर चुनावमा जान सुझाव दिएका छन्। सम्पादकहरूसँगको छलफलका क्रममा दुर्गा प्रसाईबारे प्रसङ्ग निस्किएपछि प्रधानमन्त्रीले उनले अराजकको कुरा गर्न छाडेर चुनाव जितेर राजा ल्याउने भए पनि ल्याउन सुझाव दिएकी हुन्। प्रधानमन्त्रीले भनिन्, उनको मान्छेहरू शक्ति पनि राम्रै छ, सामाजिक काम पनि गरिरहेकै छ, कतिजनालाई सित्तैमा पढाएको भन्छ, त्यसो भए जनताले भोट दिइहाल्छन् नि। राजनीतिक पार्टीहरू डिग्रेड भइराखेको बेलामा उनले पार्टी खोलेर उनीहरू विरुद्ध जनतामा जनमत लिने मौका छ। झापाका नेताहरू कमजोर भएको बेला दुर्गा प्रसाई चुनाव लडेर जित्न सक्छन्। चुनाव जितेर राम्रो सिट ल्याएपछि राजा ल्याउने हो कि अरू के ल्याउने हो, ल्याइ भइगयो नि, प्रधानमन्त्री सुशीला कार्कीले बताएकी हुन्। दर्शक महानुभावहरू, अन्ततः एकीकृत समाजवादी पार्टी फुटेको छ। माधव कुमार नेपाल र झलनाथ खनाल विभाजन भएका छन्। 4 वर्ष अघि नेकपा एमालेसँग विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी माओवादी सहितका शक्तिहरूसँग एकता गर्ने विषयको विवादले फुटेको छ। अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसहित शक्तिहरूसँग एकता गर्ने निर्णय बहुमतका आधारमा लिए सँगै सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरू त्यसमा विमति राखेका छन्।
धुम्बराईमा 3 दिनदेखि चलेको केन्द्रीय कमिटी बैठकमा पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता घनेन्द्र बस्नेत, घनश्याम भूषाल लगायतले यथास्थितिमा एकता गर्न नसकिने अडान लिएका थिए। पदाधिकारी बाहेक 123 जनाले बोलेको केन्द्रीय कमिटी बैठकमा पनि मतभेद देखिएको थियो। वरिष्ठ नेता बेदुराम भूषालले माओवादी केन्द्र, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वका नेकपाबाट फुटेका चरण पुन प्रेमबहादुर सिंह समूह, राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफ्ले नेतृत्वको समाजवादी पार्टी नेपालबीच एकीकरण गृह कार्य चलिरहेको ब्रिफिङ गरेका थिए। यही प्रस्तावमा केन्द्रीय रहेर नेताहरूले धारणा राखेका थिए। यथास्थितिमा एकता गर्न हुँदैन भन्ने एउटा हिस्सा उभिएको थियो, तर धेरैले एकतामा जानुपर्ने राय राखे। एक पोलिट ब्युरो सदस्यले भन्छन्, एकताको प्रस्तावमा मुख्य असहमति पूर्व प्रधानमन्त्री झलनाथ खनाल र महासचिव घनश्याम भूषालले राखेका थिए। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले माओवादीमा जान नचाहने नेकपा यसका नेताहरूलाई ढोक्सो थापेको भीम रावलले बताएका छन्। नेकपा एमालेबाट निकालिएका भीम रावलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रमा जान नचाहेका नेताहरूलाई ढोक्सो थापेको बताएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष केपी शर्मा ओलीले विगतमा एमाले निर्माण गर्न र बलियो बनाउने यात्रामा सहभागी नेता कार्यकर्तालाई पार्टीमा फर्किन आह्वान गरेका थिए। भीम रावलले सामाजिक सञ्जालबाटै त्यसको प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। शब्द जाल र भ्रमक फिजाएर माओवादीमा जान नचाहने एकीकृत समाजवादी पार्टीका मानिसहरूलाई ढोक्सो थाप्ने चाल बाहेक केपी शर्मा ओलीको भनाइमा कुनै सार्थकता नभएको भीम रावलले बताएका छन्। एकीकृत समाजवादी पार्टीले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेपछि ओलीले एमाले छोडेर जहाँसुकै गएका भए पनि फर्किन सामाजिक सञ्जालमा आग्रह गरेको देखियो। भीम रावलले साँच्चीकै अहिलेको विषम परिस्थितिमा जबज अनुसार एमालेलाई देशभक्तिपूर्ण बाटोबाट बलियो बनाउने उद्देश्य भएको भए सबभन्दा पहिले एक वर्ष अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकृत सदस्यतामा लगाइएको रोक हटेको कुरा गरिनु पर्दथ्यो। विगतमा भएका गल्ती कमी कमजोरीहरूका साथै भदौ 23 र 24 गतेको अकल्पनीय घटनामा राष्ट्रले बेहोरेको क्षतिको नैतिक जिम्मेवारी लिनुपर्ने थियो, तर त्यसो भएन, भीम रावलले बताएका छन्। दर्शक महानुभावहरू, यता भने संविधानमाथि आक्रमण भइरहेको छ, मौन रहन सक्दैनौँ भन्दै केपी शर्मा ओलीले जवाब दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक संविधानमाथि आक्रमण भइरहेकोले मौन रहन नसक्ने बताएका छन्। शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिएकाले एकजुट हुनुपर्ने बताएका हुन्। राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतन्त्रको रक्षाका लागि हामी सबै एकै मन, एउटै स्वर र एकै दिशामा अगाडि बढ्नु पर्दछ, ओलीले लेखेका छन्। त्यसैले विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नु हुने भएका सबै नेता कार्यकर्तालाई हृदयदेखि आह्वान गर्न चाहन्छु। उनले पार्टी छाडेर गएकाहरूलाई पनि एमालेमा फर्किएर निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुट्न आह्वान गरेका छन्। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्, यो घर तपाईँहरूको हो, पसिना र रगतले बनेको हो। उनले लेखेका छन्, फेरि हामी सबैको काँधमा मिलाएर अगाडि बढौँ, देशको स्वाधीनता जोगाउँ, लोकतन्त्रको रक्षा गरौँ र जनताको जीवनमा सुख समृद्धि र आशाको ज्योति बालौँ, केपी शर्मा ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निरङ्कुशताको अन्धकार हटाएर लोकतन्त्रको उज्यालो फैलाउने सङ्घर्षमा एमाले सधैँ अग्रपंक्तिमा रहेर नेतृत्वदायी भूमिका खेलेको दावी ओलीले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री बनिनौ भने म तिमीलाई मिडिया बोलाएर राष्ट्रघाती भनिदिन्छु भनेको खुलासा आफै प्रधानमन्त्रीले गरेकी छन्। सहर, गाउँ र डायस्पोरामा चर्चा भइरहन्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? एक थरीले भन्छन् जेन्जीले, अर्का थरीले भन्छन् बाह्य शक्तिले। बहिर्गमित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीलाई लक्षित गर्दै भन्छन्, जसले बनाएको भए पनि नेपालीले चाहिँ बनाएको होइन। प्रधानमन्त्री कार्की आफैले सम्पादकहरूसँग शुक्रबार यो पोल खोलेकी छन्। म त प्रधानमन्त्री हुन तयारै थिइनँ, मेरो बुढो मेरो लन्डन जाने टिकट थियो। 4 असोजको जेन्जी आन्दोलनमा एकजना आफन्तले गोली खायो भनेपछि बुढाले म त सक्दिनँ, तिमी सिभिल अस्पताल जाऊ भने। म अभिषेकलाई लिएर त्यहाँ पुग्दा भतिजो त्यहाँ थिएन, ऊ केएमसीमा रहेछ, प्रधानमन्त्रीले भने। त्यति बेला जताततै गोली खाएका केटाकेटीहरू देखे। एउटाले रुँदै भन्यो, साथीसँग अङ्गालो मार्दै अङ्गालो आन्दोलनमा गएको।
उसले मेरै अगाडि गोली खायो, यहाँ ल्याइ पुर्याउँदा प्राण गयो। त्यो दिनको भयावह अवस्था देख्दा जो कोही आक्रोशित हुन सक्थ्यो, म पनि आक्रोशित थिएँ, प्रधानमन्त्रीले भने। अरू सबैजना रोइरहेका थिए, म पनि रोएँ। बाहिर पत्रकार थिए, मलाई सोधिहाले। मैले ज्यानमरा सरकार विरुद्ध कडा बोलेँ। मलाई के थाहा, आफन्त हेर्न अस्पताल जाँदा देखेको दृश्यले मलाई जेनजीकी आमा बनाइदिएला भनेर। त्यसपछि सबैतिर मेरो खोजी सुरु भयो। शीतल निवासमा बोलाइयो। राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो, सबैतिर तिम्रो खोजी भएको छ, प्रधानमन्त्री बन्ने तयारी गर। म त बन्दिनँ, मलाई चाख पनि छैन उहाँलाई भने। उनले भनेकी छन्, मलाई मेरो श्रीमान दुर्गाले पनि प्रधानमन्त्री नबन भन्नुभएको थियो। मैले उहाँलाई त्यही घर सल्लाह सुनाएको थिएँ। राष्ट्रपतिले निकै जोड गर्दा पनि मैले बन्दिनँ भनेपछि उहाँ थरथर गर्दै उभिनु भएको थियो र औँला देखाउँदै भन्नुभयो, यस्तो सङ्कटको बेलामा पनि प्रधानमन्त्री बनिन्यौ भने म तिमीलाई राष्ट्र बचाउन नलागेको भनेर राष्ट्रघाती भनिदिन्छु। भोलि नै मिडिया बोलाएर म तिमीलाई राष्ट्रघाती भनिदिन्छु, त्यसपछि म प्रधानमन्त्री बने भनेर दर्शक महानुभावहरू सुशीला कार्कीले बताएकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने तीन शीर्ष नेतृत्व आफै छोडेर गइदिए हुन्थ्यो, उनीहरूसँग भेट्ने आफ्नो इच्छा नभएको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। देउबा, ओली र प्रचण्डले यो नेतृत्व छोडिदिए हुन्थ्यो भन्ने आफूलाई लागेको उनले बताएकी छन्। यसबारे के भन्नुहुन्छ?